नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा मुलुकले कुल रु 11 खर्ब 15 अर्ब 79 करोडको वैदेशिक व्यापार गर्दा रु 8 खर्ब 61 अर्ब 38 करोडको घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको माघ मसान्तसम्मको वैदेशिक व्यापारको अवस्था प्रतिवेदन अनुसार यो अवधिमा रु 9 खर्ब 88 अर्ब 58 करोडको आयात र रु 1 खर्ब 27 अर्ब 20 करोडको मात्र निर्यात भएको छ। विभागका अनुसार गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षमा आयात 10.09, निर्यात 46.50 र कुल वैदेशिक व्यापार 13.30%ले बढेको छ। त्यस्तै गत आर्थिक वर्षको तुलनामा समीक्षा अवधिमा कुल वैदेशिक व्यापार घाटा 6.20%ले बढेको छ। कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 88.60 र निर्यातको हिस्सा 11.40% रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाह लक्षित गर्दै इतिहासको रक्षणमा मिल्काइएका तत्त्वहरू सोलबलाएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले देशमा राजनीतिक परिस्थिति चुनौतीपूर्ण रहेको दावी पनि गरे। उनले सरकारको उपलब्धि दिन प्रतिदिन नराम्रो हुँदै गएको र जनतामा सरकारप्रति आक्रोश र असन्तुष्टि पोखिँदै गएको पनि बताए। गृहमन्त्री रमेश लेखकले लोकतन्त्रको रक्षा, संविधानको सुरक्षा र समावेशिताको सुदृढीकरण आजको आवश्यकता रहेको बताएका छन्। काठमाडौँमा आयोजित सुदूरपश्चिम कानुन समाजको प्रथम अधिवेशनलाई शनिबार उनले सम्बोधन गर्दै सो कुरा बताएका हुन्। 10 वर्षमा संविधानको अभ्यास गर्दा देखिएका सबल र दुर्बल पक्षको विश्लेषण गरी संविधान संशोधनको तयारी पनि भइरहेको उनले जानकारी गराए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारतको उडिसा स्थित केआईआईटीमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु र त्यसपछि विकसित घटनाक्रमबारे आज उडिसाका मुख्यमन्त्री मोहन चरण माझीसँग टेलिफोनमा कुराकानी गरेकी छिन्। परराष्ट्र मन्त्रीले मुख्यमन्त्री माझीसँग लम्सालको मृत्युको निष्पक्ष अनुसन्धान र दोषीमाथि कारबाहीका साथै त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीको पढ्नको लागि सुरक्षित वातावरण बनाउनका लागि आग्रह गरिन्। मुख्यमन्त्री माझीले घटनालाई उडिसा राज्यले नै गम्भीर रूपमा लिएको र लम्साललाई न्यायका लागि उच्च स्तरीय छानबिन समिति गठन गरेर काम सुरु गरिसकेको जानकारी गराएको पनि परराष्ट्र मन्त्रीको सचिवालयले जानकारी गराएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफू निकट नेताहरूसँग छुट्टै छलफल गरेका छन्। शनिबार काठमाडौँको विशाल नगरमा आफ्ना पक्षका नेताहरूसँग छलफल गर्दै उनले 2084 पछि हुने पार्टी महाधिवेशन स्वीकार्य नहुने बताए। काङ्ग्रेसको सत्तापन पक्षले गएको शुक्रबार छुट्टै छलफल गर्दै पार्टी महाधिवेशन 2084 पछि लैजान सकिने गरी छलफल गरेको थियो। त्यसपछि संस्थापन इतर समूहले महाधिवेशन समयमा गर्नुपर्ने माग गर्दै आइरहेको छ। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा जारी कुम्भ मेलाबाट फर्किएका 4 जनाको सवारी दुर्घटनामा मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। उत्तर प्रदेशको गोरखपुर लिङ्क रोडमा गैराती भएको दुर्घटनामा कञ्चनपुर नगरपालिका 7 का 65 वर्षीय परशुराम चौधरी, 64 वर्षीय लीलावती चौधरी, वडा नम्बर 8 की 55 वर्षीय हरिहरवती यादव र उनकी भाउजू सुनसरी कुशवाहा गाउँपालिका 1 की समतुलिया देवी यादवको मृत्यु भएको कञ्चनपुर नगरपालिका 7 का वडाध्यक्ष समानन्द चौधरीले जानकारी दिए। घटनामा घाइते भएका 6 जनाको गोरखपुर अस्पतालमा उपचार भइरहेको छ। त्रिभुवन विश्वविद्यालयले आगामी चैत्र 5 गते हुने सोभ्यू चुनावको कार्यतालिका सार्वजनिक गरेको छ। त्रिवि सोभ्यू निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिले कार्यतालिका सार्वजनिक गरेको हो। विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले उम्मेद्वारको मनोनयन यही फागुन 27 गतेका लागि तोकिएको जानकारी गराए। प्रत्यक्ष तथा समानुपातिक उम्मेद्वारको मनोनयन दर्ता फागुन 27 गते बिहान 11 बजेदेखि 2 बजेसम्म हुनेछ। भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology किटमा अध्ययनरत 20 जना विद्यार्थी काँकट भिट्टा नाका हुँदै नेपाल फर्किएका छन्। गत फागुन 6 गतेदेखि सो नाका हुँदै आज बिहानसम्म 20 जना विद्यार्थी नेपाल फर्किएको जिल्ला प्रहरी कार्यालय झापाका निमित्त प्रवक्ता प्रहरी निरीक्षक विजय चौहानले जानकारी दिए। दैनिक 1-2 जना फर्किरहेको र आउने क्रम अझै जारी रहेको उनले बताए। ललितपुरको झम्सिखेलमा किसान बजार सञ्चालनमा आएको छ। राष्ट्रिय कृषक समूह महासङ्घ र मेट्रो मार्केटको व्यवस्थापनमा किसान बजार सञ्चालनमा आएको हो। किसान बजार शुभारम्भका अवसरमा ललितपुर महानगरपालिकाका उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले यो स्वच्छ तथा अर्ग्यानिक तरकारी र खाद्यान्न बजारीकरण गरी किसानलाई उत्पादनको उचित प्रतिफल दिन उपयुक्त स्थान तयार भएको पनि बताइन्।
र मध्य प्रदेश क्रिकेट सङ्घले पुरुष टिमको कप्तानमा अनिल शाह र महिला टिमको कप्तानमा पूजा महतोलाई नियुक्त गरेको छ। शनिबार बसेको सङ्घको बैठकले पुरुष टिमका कप्तान रहेका हरिशङ्कर शाहलाई हटाउँदै अनिल शाहलाई कप्तानको रूपमा नियुक्त गरेको हो। यस्तै अन्डर 19 महिला टिमकै कप्तान पूजालाई प्रदेश टिमको जिम्मेवारी दिएको छ। सङ्घको बैठकले मध्य प्रदेश स्तरीय प्रधानमन्त्री कप छनौट क्रिकेट प्रतियोगिता आयोजना पर्सा जिल्ला क्रिकेट सङ्घसँग समन्वय गरी फागुन 16 गतेदेखि गर्ने निर्णय पनि गरेको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।